यदि तपाईँ 18 वर्षको उमेरको ब्रिजेश गुप्तालाई केही भन्न चाहनुहुन्छ वा केही कुरा सजेस्ट गर्न चाहनुहुन्छ भने त्यो के हुनसक्छ होला? So 100 crore investment or 100 billion brilliant engineers?
एउटा लेगेसी क्रिएट गर्नु पऱ्यो स्टार्टअपहरूले। जसरी कस्तो खालको भन्ने लेगेसी भनेको यहाँ बनाएर टेस्ट गरेर वर्ल्डलाई बेच्न सक्नु पऱ्यो।
घर परिवारलाई खुसी बनाउन नसकेर काम गरेको, तर क्लाइन्टलाई खुसी बनाउनको लागि चाहिँ तत्पर भएर आफ्नो निद्रा भोक छोडेको यस्तो देखिन्छ। उहाँहरूलाई चाहिँ तपाईँको सुझाव के हुनसक्छ?
Title sponsor Maxhub AI Smart Board, co-sponsor WI Education Consultancy, supported by Nabil Bank, KL Tower, F Cube Cinema, Tuki Resort, Oasis Creation, Sri Yantra Education Foundation School. Media partner OS Nepal, Artha Sarokar, Sandar Media.
Gravity mega media र ग्राभिटी होम ट्युसनद्वारा सञ्चालित यस कार्यक्रम the gravity सोको म कार्यक्रम सञ्चालक सुभाष सापकोटाको तर्फबाट हार्दिक स्वागत छ। नेपालमा एआई रिलेटेड केही कुराहरू र नेपालमा अहिलेको एआईले पारेको इम्प्याक्टका कुराहरू, एन्टरप्रेनरसिपमा र डिजिटल ट्रान्सफर्मेसनमा र फ्युचर अफ आइटीको सेक्टरमा हामीसित कुरा गर्दै आउनुभएको छ आकाश टेलबाट ब्रिजेश प्रसाद गुप्ताजी। स्वागत छ ब्रिजेश।
Thank you.
आरामै हुनुहुन्छ सर?
एकदम अल गुड।
म केही ऱ्यापिडली क्वेसन सोध्छु, हजुरले वान वर्डमा एन्सर दिनु पऱ्यो है त।
Please.
AI or human intelligence?
Human intelligence with AI.
Great. Startup or corporate?
Startup.
कोडिङमा मजा आउँछ कि कफीमा मजा आउँछ?
कफी खाएर कोडिङ गर्ने।
Nepal in one word?
Potential.
Great. Biggest opportunity केमा छ होला, जस्तो AI, fintech or SaaS?
SaaS with AI powered.
Good. One technology every student should learn?
AI tools. AI tools जान्नु पऱ्यो उहाँहरूले र त्यो एआई टुल्सको लागि चाहिँ तपाईँको प्रम्प्ट कसरी लेख्ने, त्यो चाहिँ उनीहरूले स्किल डेभलप गर्नु पऱ्यो उहाँहरूले।
ओके, सो ब्रिजेशजी, नेपालको आइटीलाई आजको डेटमा कसरी हेरिरहनु भएको छ, IT सेक्टरलाई?
अपर्च्युनिटीको जसरी हेरिरहेको छु मैले चाहिँ।
के के कुरामा हामीले अझ बढी अपर्च्युनिटी देखिरहेको छौँ आइटीभित्र पनि?
जसरी अब कस्तो हुन्छ नि, IT भन्नाले नेपालमा के बुझिन्छ भने एउटा चाहिँ हामीले जसरी आउटसोर्स गर्ने कम्पनी हो भन्ने खालले हामीले बुझिन्छौँ जेनरली हेर्दाखेरि पनि सबैले। तर अब आइटीलाई चाहिँ हामीले कसरी बुझ्नु पऱ्यो भने आउटसोर्स मात्र गर्ने होइन कि हामीले नेपालमा प्रडक्ट बनाएर वर्ल्डमा लाने एउटा चाहिँ प्लेटफर्म जस्तो बुझ्नु पऱ्यो हामीले नेपालमा चाहिँ। त्यसरी चाहिँ हामीले सेगमेन्टेसनमा लग्यो भने एउटा लार्ज स्केलमा हामीले यहाँबाट अब फर इक्जाम्पल अलिकति प्रब्लमहरू छन् आफ्नो टाइपको, तर यसलाई चाहिँ एउटा ह्युमन पावर आउटसोर्स कन्सेप्टमा नबुझिकन प्रडक्ट आउटसोर्स गर्ने कन्सेप्टमा हामीले यसलाई लानु पऱ्यो।
जसरी अहिले नेपालको मार्केटमा IT evolve भइरहेको छ, नेपाललाई विश्व बजारको एउटा IT हबको रूपमा इस्टाब्लिस गर्न सकिन्छ होला त?
सकिन्छ, डेफिनेटली।
हामीले के के कुरामा अहिलेको कन्डिसनमा, करेन्ट सिनारीमा हेर्दै गर्दा के के कुरालाई हामीले प्राथमिकतामा राखेर काम गर्नु पर्ला त्यसको लागि?
यसको चार पाँचवटा कुरा हुनसक्छ। फर्स्टमा चाहिँ स्टेबल पोलिसी हुनु पऱ्यो, जसरी स्टार्टअप पोलिसी हामीले भन्छौँ नि, स्टेबल हुनु पऱ्यो। सेकेन्डमा चाहिँ पेमेन्ट जुन छ, पेमेन्ट चाहिँ हाम्रो इन्टरनेसनल पेमेन्टको गेटवेहरू छैन ओपन। फर इक्जाम्पल मानुस हामीलाई नि अब कस्तो प्रब्लम हुन्छ भने जसरी अब स्ट्राइपहरू या पेपालहरू युज गर्नु पऱ्यो भने त्यो किन युज गर्नु पऱ्यो त, नेपालको पेमेन्ट गेटवे किन युज गर्नु भएन भन्ने कुरो, त्यो किनभने तिनीहरूको सब्सक्रिप्सन मोडलमा जान्छ। अब आज हामी नेपालको पेमेन्ट गेटवे कुनै हालिरहेछौँ भने सब्सक्रिप्सनको कन्सेप्ट छैन। अब चाहिँ बाहिरतिरको हामीले कुनै प्रडक्ट अनबोर्ड गराउन या कस्टमर अनबोर्ड गराउन खोजिरहेछौँ बाहिरतिरको, उहाँहरूले सब्सक्रिप्सनको कन्सेप्टमा सबै कुरा सब्सक्रिप्सन बेस चल्छ कि उहाँहरूको। अनि हामीले पनि कुनै प्रडक्टहरू बेच्नु पऱ्यो, लानु पऱ्यो भने सब्सक्रिप्सन गर्नु पऱ्यो। त्यो एउटा कुरा भयो। त्यो पेमेन्टको चाहिँ इन्टरनेसनल पेमेन्ट एडाप्टेबिलिटीको एउटा कुनै डोर ओपन हुनु पऱ्यो। अरू अरू चाहिँ स्किल ट्रेन गर्नु पऱ्यो। जसरी स्किल इन सेन्स भन्न खोजेको, जसरी अब अहिले करेन्ट टेक्नोलोजीहरू के छन् त, त्यो टेक्नोलोजीको लागि चाहिँ स्किल मेन पावरहरू चाहिँ हामीले बनाउनु पऱ्यो। थर्डमा चाहिँ अब तपाईँको यो हामीले अब जसरी यहाँको इन्भेस्टरहरूले पनि आइडियामा इन्भेस्ट गर्न चाहिँ अलिकति आँट देखाउनु पऱ्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ कि।
हजुर, यो पक्कै पनि हामीले यो अपर्च्युनिटीहरू देख्दै गर्दा तर हामीले च्यालेन्जेस के फेस गरिरहेछौँ त?
च्यालेन्जहरू डेफिनेटली छन्, होइन? च्यालेन्जहरूको मेरो हिसाबले कुरा गरियो भने जसरी तपाईँको अब यही मैले च्यालेन्जकै रूपमा एउटा पेमेन्ट पनि यो जुन गेटवे जुन भने नि, यो पनि एउटा च्यालेन्जै हो कि, होइन? सेकेन्डमा चाहिँ हाम्रो जुन एजुकेसन लेभलदेखि नै तपाईँको जसरी हामीले इन्जिनियरिङ पढ्छौँ नि, इन्जिनियरिङ लेभलदेखि नै स्किललाई जसरी डिमान्ड मार्केट, जसरी पाइथन छ इक्जाम्पलको लागि, एआई छ, त्यो एआई हामी पढ्छौँ तर एकदम बेसिक लेभलमा पढ्छौँ।
हजुर।
त्यो कुराहरूलाई पनि त्यो एउटा च्यालेन्जकै रूपमा लिन्छु, होइन? सेकेन्डमा चाहिँ थर्डमा के भयो भने तपाईँको पोलिसिजहरू भयो, क्लियर पोलिसी, क्लियर ट्याक्सेसनको कुराहरू पनि आउनु पऱ्यो कि। जसरी मैले एउटा प्रडक्ट लिएर बाहिर जान्छु भने र विदेशमा चाहिँ म मार्केटिङ गरेर त्यो प्रडक्टलाई विदेशमा सेल गर्छु भने त्यसको ट्याक्सेसनको पोलिसी चाहिँ क्लियरली स्टेट हुनु पऱ्यो जस्तो लाग्छ मलाई।
सो नेपालको रिसोर्सेसले धेरै कुराहरू भनिरहेको छ कि नेपाल एउटा फ्युचरमा आइटीको हब बन्न सक्छ, तर यो हेर्दै गर्दाखेरि ब्रेन ड्रेनको जुन सिस्टम छ, नेपालको मान्छेहरू बाहिर गएर राम्रो गरिरहेको, तर नेपालमा त्यो मान्छेले ब्याक टु नेपाल भएर इन्भेस्ट गर्न अलिक कम रुचाएको, किनकि यहाँ मार्केटलाई कम देखेको वा मार्केटमा भविष्यमा पैसा अलि छैन कि भन्ने देखेको, त्यसलाई चाहिँ तपाईँले कसरी लिइरहनु भएको छ?
यसलाई चाहिँ म दुइटैमा पहिला चाहिँ एउटा तपाईँको कसरी यसलाई चाहिँ जस्टिफाई गर्छु भने मैले तपाईँलाई जसरी कसरी ल्याएको छु भने, जसरी मान्नुहोस् इक्जाम्पलको लागि तपाईँको बाहिर नजाने भन्ने कुरो हुँदैन कि बाहिर।
होइन, यसलाई त अझ ग्लोबल अपर्च्युनिटीको रूपमा पनि देख्न सकिन्छ, म मान्छु त्यसलाई, होइन, तर नेपाल अलि पछि परिरहेको जस्तो मानिँदैन?
एक्ज्याक्टली, हो। त्यसमा चाहिँ कस्तो भयो भने फोरमहरू आएनन् कि। जसरी कस्तो हुन्छ नि, कनेक्टिङ फोरमहरू बन्नु पऱ्यो। जसरी इक्जाम्पलको लागि इन्डियामा पनि मैले एउटा इन्डियामा सानो इक्जाम्पल दिन्छु, इन्डिया सफ्ट भन्ने एउटा कार्यक्रम हुन्छ कि, त्यसमा बाहिरकोलाई चाहिँ अपर्च्युनिटी दिइन्छ। यो चाहिँ नेपालमा यस्तो यस्तो खालको भनौँ नि एउटा प्लेटफर्म क्रिएट हुन्छ कि, त्यो प्लेटफर्ममा उहाँहरू जुड्न पाउनुहुन्छ। अब अहिले चाहिँ यो ग्रो भइरहेछ। जसरी नास IT भन्ने म पनि मेम्बर हो।
हजुर।
अहिले चाहिँ फर इक्जाम्पल युरोपको लागि एउटा हामी टुर गर्दैछौँ। त्यहाँ चाहिँ अब नेपाली जो जानुभएको छ नि, उहाँहरूसँग एउटा चाहिँ डायस्पोरामा बसेर उहाँहरूसँग डिस्कस गरेर आफ्नो कुरा राख्न सक्यो भने उहाँहरू जोड्नको लागि एउटा प्लेटफर्म क्रिएट हुन्छ। तर यो भर्खर रिसेन्टली भइरहेछ कि त्यो कुरा। त्यस कारणले त्यसलाई चाहिँ अपर्च्युनिटी मान्नु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ। किन त्यो स्किल मेन पावरलाई जुन हाम्रो यहाँबाट गयो, मान्नुहोस् तपाईँले गुगलमा बसेर काम गर्नुभयो, त्यो त स्किल डेभलप गर्नुभयो, त्यो इन्भाइरोमेन्ट पढ्नु भयो नि त। त्यो नेपालमा बसेर त्यस्तो इन्भाइटीलाई चाहिँ एउटा भनौँ नि त्यस्तो हाम्रो स्किललाई चाहिँ ल्याएर यहाँ चाहिँ कुनै एउटा प्लेटफर्म बनाएर उहाँहरूलाई चाहिँ एउटा चाहिँ भनौँ डिस्कस गर्ने या प्यानल गर्ने एउटा इन्भाइरोमेन्ट बनायो भने उहाँहरूको एक्सपिरियन्स पनि त सुन्न पाइन्छ नि। जुन हाम्रो न्यू हुन्छन् यहाँको जो आइटीमा लागेको छन्, त्यो कुराले चाहिँ उनीहरूलाई बुस्ट पनि गर्छ कि।
डेफिनेटली म यो कुरालाई पनि अझ समर्थन गर्न चाहन्छु तपाईँका कुराहरू। तपाईँको नेपालमा चर्चित छ आकाश एसएमएस, सो म त्यसलाई अलिकति लिङ्क गरेर केही प्रश्न सोध्न चाहन्छु। एआई र अटोमेसनसँग आकाश एसएमएस कसरी इन्टिग्रेट भइरहेको छ अहिले?
हामीले यसरी गरिरहेछौँ अहिले। फर इक्जाम्पल करेन्टली चाहिँ अहिले एसएमएसको कन्टेक्स्टमा कुरा गरियो भने तपाईँको सेक्युरिटीको एउटा थ्रेट खुलै एउटा पेन भइरहेछ कि। अहिले चाहिँ हामीले त्यसमा एआई युज गर्न खोजिरहेछौँ। जसरी सेक्युरिटी भनौँ नि फिसिङहरूलाई चाहिँ तपाईँको डिटेक्ट गर्नको लागि चाहिँ त्यो एउटा पर्सन भयो। सेकेन्ड पर्सनमा चाहिँ कस्तो हुन्छ भने मेजरेबिलिटी के, जसरी एसएमएस हामी पठाउँछौँ र ब्रोडकास्ट लामो पठाउने कि छोटो पठाउने कि तपाईँको त्यसको मेजरेबिलिटी के हो, त्यो एसएमएस पठाइसकेपछि त्यो एउटा गर्न भनौँ नि अहिले चाहिँ मान्छेहरूले चाहिँ सकेको छैन। त्यसमा चाहिँ हामीले चाहिँ त्यो एसएमएसको डेलिभर्ड भइसकेपछि त्यसबाट कुनबाट पढियो, इक्जाम्पलको लागि पढ्यो कि पढेन, त्यस्तो मेजरेबिलिटी पनि हामी गर्न खोजिरहेछौँ कि।
सो मोरओभर आकाश एसएमएसले गर्दाखेरि आजको नेपालको कन्टेक्समा कर्पोरेट वर्ल्डमा एउटा राम्रो सुविधा पाइरहेको छ।
Exactly, definitely.
यस, म अब यो भोग्दै गर्दाखेरि चाहिँ not only कर्पोरेटले भनौँ, पब्लिकले पनि यसले गर्दाखेरि राम्रो सुविधा पाएको छ इन इन्स्ट्यान्टली इन्फर्मेसनहरू पाइरहेको छ, अझ भनौँ कि इभेन्ट्सहरूको इन्फर्मेसनहरू पुऱ्याउन पनि सजिलो भइरहेको छ।
हो।
सो त्यो गर्दै गर्दा आकाश एसएमएसको रोड म्याप के छ त फ्युचरको, वा त्यसलाई अझ के कुरा फ्युचर्समा फिचर्सहरू इन्टिग्रेट गर्न चाहनुहुन्छ?
ओके, अब हामीले मेरो चाहिँ एक्सपिरियन्स टेलिकममा चाहिँ 2016देखि हो। त्यो एक्सपिरियन्समा तपाईँको लिएर जाँदाखेरि अब टेलिकम्युनिकेसनमा एसएमएस भनेको भेरी निस भयो कि, अनि त्यसलाई चाहिँ हामीले अलिकति मेटेरियलाइज गरेर आकाश टेल डेभलप गरेको छौँ, जसले चाहिँ के गर्छ भने त्यो एआई पावर्ड एउटा चाहिँ तपाईँको एउटा के भनौँ नि कम्युनिकेसन कन्ट्रोल रुम जस्तो बनाएको छौँ।
हजुर।
मानौँ नि आजको मिडियम तपाईँको चार पाँचवटा मिडियम होला तपाईँको कम्युनिकेसन गर्ने, त्यो मिडियमलाई नै एकै ठाउँमा राखिदिएका छौँ। अब त्यो मिडियम फर इक्जाम्पल मान्नुहोस् एउटा तपाईँको इकमर्स बिजनेस छ या इकमर्स बिजनेस छ भने तपाईँलाई चाहिँ इन्क्वायरिज केबाट आउन सक्छ त? एउटा कल हुनसक्छ, वाट्सएप हुनसक्छ, फेसबुक हुनसक्छ, इन्स्टाग्राम हुनसक्छ, टिकटक हुनसक्छ। त्यो सबलाई कम्पाइल गरेर एकै ठाउँमा हामीले चाहिँ एआई पावर्ड सिस्टम बनाएको छौँ, जसले के गर्छ भने तपाईँको मान्नुहोस् अब आजको दिनमा एउटा फाइनेन्सियल सेक्टर छ मानौँ, फाइनेन्सियल सेक्टरमा पहिला चाहिँ इएमआई फोन गर्नको लागि फोन गर्नु पर्थ्यो, अब चाहिँ फोन गर्नु परेन कि, फोन गर्छ तर सिस्टमले गर्छ, मान्छे चाहिँ युज भएन कि, त्यो चाहिँ एआईले गरिदियो, किनभने रिपिटिङ काम भयो नि त, रिपिटिङ कामहरूलाई चाहिँ एआईले ह्यान्डल गरिदिने भयो।
सो कम्पिटेटिभ वर्ल्ड छ, एआई पावर तपाईँले आकाशटेल बनाउनु भएको छ। नेपालको कन्टेक्समा यो कुरा बनाउनको लागि चाहिँ तपाईँलाई आइडिया कसरी आयो?
यसलाई चाहिँ मेरो आफ्नै सबभन्दा पहिलो कुरा आफैलाई चाहिँ यो मेरो आफ्नै मेरो एसएमएस भन्ने प्लेटफर्म थियो, त्यसमा चार पाँचजना सेल्स भाइहरू हुन्थ्यो नि। अनि त्यो सेल्स गर्दाखेरि उहाँहरूको कतिवटा कल गयो, कतिवटा कल गरेँ, के गयो, कसो गयो, त्यो हामीलाई चाहिँ एकदम म्यानेज गर्न गाह्रो थियो। थर्डमा चाहिँ के हुन्थ्यो भने यो प्रब्लम कसरी अझै इग्नाइट भयो भने जसरी तपाईँको आइपिपिबिएक्स भन्ने राख्नु भयो भने तपाईँलाई आजदेखि 3देखि 4 लाख रुपियाँको सेटअपमै खर्च गर्नुपर्छ कि होइन।
ओके।
अब त्यो प्रब्लमै भयो एउटा चाहिँ जसरी कलको लागि चाहिँ। तर आजको दिनमा तपाईँले 1800 रुपियाँ तिर्यो भने यो सिस्टम पायो र त्यो 3 लाख 4 लाख रुपियाँ आजको स्टार्टअप कम्पनीहरूले या कुनै एसएमइजहरूले अफोर्ड गर्न गाह्रो छ। हामीले पनि स्टार्टअपमा अफोर्ड गर्न सकेको थिएनौँ त्यो कुराहरू चाहिँ। त्यो कुरालाई चाहिँ रिजल्भ गरेछ यसले चाहिँ। यसलाई चाहिँ सबैले मासमा लग्यो एउटा चाहिँ पुरै इन्टिटीलाई। एउटा स्टार्टअप छ, ल ओके, मैले चाहिँ तपाईँको 1800 रुपियाँमा एउटा सिस्टम पाएँ र सिस्टममा चाहिँ सबै कुरा पाएँ युनिफाइड तरिकाले।
सो कम्पेरिजनमा अहिले एआई पावर्ड आकाशटेल जस्तै नेपाली बजारमा अरू पनि हुनुहुन्छ, तपाईँहरूले आकाशटेललाई चाहिँ कसरी युनिकनेसलाई प्रदान गरिराख्नु भएको छ?
हो, यसमा चाहिँ हामी आफैले चाहिँ जसरी यो सबै कुरा इक्जाम्पलको लागि एउटा आर्किटेक्चर हुन्छ कि, जसरी मान्नुहोस् तपाईँले चाहिँ तपाईँसँग 10,000 कल एकैचोटि आयो एउटा अर्गनाइजेसनमा या 5,000 कल एकैचोटि आयो, त कुन टेक्नोलोजीले युज गरेछ भनौँ नि। हामी नेपालमा फ्री स्विच भन्ने एउटा टेक्नोलोजी युज गरेछौँ कि I don't think कसैले युज गरेछ होला त्यो टेक्नोलोजी, पहिलो कुरा। सेकेन्डमा चाहिँ तपाईँको कस्तो हुन्छ नि मास ह्यान्डलिङ गर्नको लागि के तपाईँको अरू चाहिँ अरूको के हुन्छ भने हामीले चाहिँ हाम्रो एआई चाहिँ एलएलएम मोडलमा छ कि, भनेपछि त्यसले चाहिँ लार्ज तपाईँले कुनै क्वेरी गर्नु भने लार्ज ल्याङ्ग्वेज मोडल उसले खोज्छ अनि त्यसपछि रेस्पोन्ड गर्न खोज्छ, त्यो एकुरेसी लेभल एकदम हाई हुन्छ कि। फोर्थमा चाहिँ जसरी हामीले सबै कुरा जसरी युनिफाइड गरेको छौँ नि, एउटा वान डोर विन्डो जस्तो, त्यस्तो कसैले गर्न सकेको छैन कि। गर्न फ्युचरमा नगर्ने भन्ने कुरा होइन, तर अब अहिले एज अफ नाउलाई चाहिँ हामीले यसलाई त्यसरी ल्याएका छौँ। कसैले पनि मार्केट कसैले चाहिँ कल ह्यान्डल गरिरहेछ, कसैले वाट्सएप ह्यान्डल गरिरहेछ, कसैले एसएमएस ह्यान्डल गरिरहेछ, कसैले सोसियल ह्यान्डल गरिरहेछ, तर तपाईँलाई म एउटै विन्डो दिन्छु, सबै एउटै ठाउँमा ल्याएर तपाईँले कुरा गर्न सक्नुभयो।
सो इन्टिग्रेटेड सिस्टम आकाशटेलले प्रोभाइड गरिरहेको छ, त्यो अरू कसैले नेपालमा अहिलेसम्म इन्टिग्रेट गर्न सकिरहेको छैन
एक्ज्याक्टली हो, एक्ज्याक्टली। तपाईँलाई के भन्दाखेरि सबैले एउटै प्लेटफर्ममा ल्याएर कसैले गर्न सकेको छैन, त्यो डिफरेन्स छ सर।
भनेपछि आकाशटेल त्यो डिफ्रेन्स छ। सो यो इनर्जीमा तपाईँले आकाशटेललाई यहाँसम्म ल्याइपुर्दाखेरि केही प्रब्लमहरू त फेस गरिरहनु भएको छ।
धेरै प्रब्लम,
मोरओभर IT सेक्टरमा एउटा IT company चलाउँदै गर्दा अहिलेसम्म तपाईँले सबैभन्दा ठुलो प्रब्लम फेस गर्नु परेको र त्यो प्रब्लम दोहोरिरहेको कस्तो खालको छ?
धेरै thank you है यसो सोधिदिनु भएकोमा। पहिलो कुरा कस्तो हुन्छ नि, जहिले अहिलेको स्टार्टअपहरू भनौँ नि, स्टार्टअप यो जेनेरेसन कसैले स्टार्टअप गर्दाखेरि पनि सबभन्दा पेन भनेको पोइन्ट भनेको मिड स्टेज हो कि। स्टार्ट गर्दाखेरि पनि ओहो सबै कुरा मैले यो बनाउन लागेको छ भने एकदम प्राउडै हुन्छौँ।
जब त्यो स्टार्टअप गरिसक्यो र डिप्लोइमेन्टमा गयो, अब सर्भिस बेच्नु पऱ्यो, कस्टमरले पैसा दिने जुन स्टेज हुन्छ नि, त्यो स्टेज चाहिँ कम्प्लेक्स स्टेज भन्छौँ हामीले कि। किनभने त्यो स्टेजमा हाम्रो एउटा स्टार्टअप या हाम्रो कुनै प्रोजेक्टको पनि कुनै हामीले प्रडक्ट बनाउँछौँ, त्यो प्रडक्टको एउटा भाएबल टेस्टिङ स्टेज भन्छौँ कि हामीले चाहिँ त्यो, होइन। अब त्यो स्टेजमा चाहिँ हामीले अगर सस्टेन गराउन सक्यौँ भने त्यो प्रोजेक्टलाई चाहिँ र आफूमा बिलिभ गरियो भने I think this will change the world real, this will solve the real problem or this will change the what I thought of भन्ने कुराहरू, त्यो कुरा गरियो भने तपाईँको त्यो स्टेजलाई चाहिँ एकदम कम्प्लेक्स स्टेज बनिन्छ कुनै पनि स्टार्टअपमा।
सो अहिले नेपालको कन्टेक्समा जति पनि समसामयिक घटना घटिरहेका छन्, त्यसमा टेक्नोलोजी एकदम एडभान्स रूपमा देखिएको छ र टेक्नोलोजीले नै गर्दाखेरि हामीलाई इन्फर्मेसन सर्कुलेट गर्न नेपालकै समसामयिक कुराहरूमा पनि सजिलो भएको छ। यसमा आकाशटेलको अझ प्रत्यक्ष रूपमा पोजिटिभली टेक्नोलोजी इन्हेन्स गर्नको लागि चाहिँ अझ उहाँहरूले कसरी गर्न सक्नुहुन्थ्यो होला भन्ने तपाईँको सुझाव के छ?
अब यो कस्तो हुन्छ भने हामीले यसलाई कसरी भन्यौँ भने मैले अघि भनेको यो चाहिँ कम्युनिकेसनको एउटा हब हो, कन्ट्रोल रुम जस्तै हो कि। तपाईँले कुनै पनि चिजलाई इन्स्ट्यान्ट इन्फर्म गर्नु पर्यो, either whatever the medium, social media होस्, वाट्सएप होस्, एसएमएस होस्, कल होस्, होइन, त्यो चाहिँ एट अ टाइम तपाईँले इन्फर्म गर्न सक्नुभयो। त्यो भनेपछि तपाईँले इन्फर्म डिसिजन लिन सक्यो नि त। कसैले पनि कुनै प्रब्लममा पनि इन्फर्म डिसिजन, डिजास्टर भयो, ओके फाइन, होइन, डिजास्टरको बेलामा तपाईँको त्यहाँ चाहिँ त्यो एरियामा चाहिँ तपाईँको एउटा इन्फर्मेसन दिनु पर्यो।
यस,
मान्छेहरूले चाहिँ के हुन्छ भने इन्टरनेट जान सक्छ, टावरहरू एभाइलेबल छ भने कल पठाउन सक्यो नि त त्यो एरियामा। अनि कल पठायो भने कति रिमोट एरियामा त तपाईँको मेसेज पढ्न आउँदैन उहाँहरूलाई, एसएमएस चाहिँ 5 लाख एसएमएस एकैचोटि ब्रोडकास्ट हानिदिनु पर्ने पनि सक्यो नि त। सबैजना कल आयो, अलर्ट भएन, होइन।
ओके।
अनि उहाँहरूको रिपोर्टहरू लिन सकियो। फर इक्जाम्पल कोही कुनै स्टेजमा छ भने कल गर्छ, मिस कल आउँछ, यताबाट रिकभरीको लागि चाहिँ प्रब्लमहरू सल्भ गर्न सकियो। या एआईलाई अहिले प्रविधिलाई युज गरेर फोन गर्नुहुन्छ, उहाँहरूले आफ्नो समस्या सुनाउनुहुन्छ, त्यसलाई हामीले टेक्स्ट टु स्पिचलाई कन्भर्ट गर्छौँ र वर्डहरू फिल्टर गरेर उहाँहरूलाई यो चाहिँ एक्सनेबल छ है, यसमा यसरी एक्सन लिनुपर्छ भन्ने कुरो हामीले चाहिँ भनौँ नि एउटा चाहिँ कन्टेक्स्ट बेस्ड इन्फर्मेसन दिन्छौँ कि हामीले चाहिँ।
मोरओभर हामी अहिलेको डिजास्टर टाइममै कुराकानी गरौँ, जस्तो कि अब नेपाललाई गाह्रो कन्डिसन केमा भने बर्खा लाग्दा बित्तिकै अलर्ट कसरी गर्ने वा कसरी हामीले इन्फर्मेसन छिटो सर्कुलेट गर्न सकिन्छ भन्ने कुरामा यो सिस्टमलाई हामीले अझ गभर्मेन्ट लेभलमा पुऱ्याएर त्यहाँबाट इन्टिग्रेट गरेर अझ इफेक्टिभ वेमा लैजाँदा कस्तो हुन्छ होला?
त्यो पनि हामीले चाहिँ एउटा सर्टेन लेभलमा डिफ्रेन्ट निकायमा हामीले कुरा पनि गरेको, यो कुराहरू राखेर एउटा आफैले पनि, होइन, अब उहाँहरूले चाहिँ पनि रिसर्च गरिराख्नु भएको छ होला एक लेभलको। तर यो चाहिँ मेजरली तपाईँको यो जुन प्रब्लम क्रिएट हुन्छ यो चाहिँ रिमोट एरियाहरूमा बढी क्रिएट हुन्छ कि। अनि त्यो रिमोट एरियामा सबैले टेक्स्ट पढ्न आउँछ भन्ने कुरा मलाई जान्दैन कि लाग्दैन हो। त्यस कारणले त्यो नभएपछि तपाईँको इन्स्ट्यान्ट जुन कल हुन्छ नि त्यो एकदम ठुलो एउटा चाहिँ एसेट क्रिएट हुन्छ कि त्यो बेलामा चाहिँ।
सो ग्रेट। अब एआई, वाट्सएप बिजनेस, आइभिआर र ओम्नी च्यानल सपोर्ट जस्ता सोल्युसन नेपालको बिजनेसले एडप्ट गर्न रेडी छन् जस्तो लाग्छ तपाईँलाई?
रेडी छ जस्तो लाग्छ मलाई चाहिँ, तर एजुकेट गर्नुपर्छ।
सो हामीले रिसोर्स प्रोभाइड गर्छौँ, तर रिसोर्सलाई युटिलाइज गर्नको लागि त्यो मेन पावरको अझ पनि कमी हो कि जस्तो हामीले महसुस गरिरहेका छौँ। यसलाई चाहिँ हामीले रिसोर्स पर्सनलाई अझ इन्टिग्रेटेड गरेर सिस्टमसँग अझ एजुकेटेड गरेर मार्केटमा ल्याउनको लागि कसले कसरी कहाँ पहल गर्नु पर्ला त? तपाईँहरू जसरी अब IT company चलाउँदै गर्दा त्यो के देख्नुहुन्छ?
यसमा चाहिँ मैले के भन्छु भने सबैभन्दा बिगेस्ट टुल भनेको एजुकेसन नै हो। जसरी कस्तो मैले चाहिँ 2014मा एडिक्याब भन्ने लन्च गरेको थिएँ, जो क्याब हेलिङ सिस्टमै थिएन त्यतिखेर। सबैभन्दा मेरो बिगेस्ट फेल्योर भयो र लर्निङ भयो एडिक्याबको बेलामा मार्केटलाई ट्रेन गर्न सकेन कि मैले चाहिँ एजुकेट गर्न सकेन, होइन। अब त्यो एजुकेसन गर्न सक्ने भएको भए र आज यो प्रब्लमलाई सल्भ गर्ने भएको भए यो हजुरको क्वेसनलाई चाहिँ त्यतिखेर सल्भ हुन्थ्यो। र मैले त्यतिखेर चाहिँ एजुकेट गर्न सकेन, सल्भ गर्न सकेन कि हरेक प्लेटफर्ममा। अनि आजको दिन पनि हाम्रो च्यालेन्जेस त्यही छ।
जस्तै एआई पावर्ड सिस्टम कम्युनिकेसन बनाएको छौँ। अब त्यो कम्युनिकेसनले चाहिँ तपाईँको हरेक सेक्टरलाई, हरेक भनौँ न एउटा हस्पिटल छ मानौँ इक्जाम्पलको लागि, हस्पिटलमा आज कल गर्नुहुन्छ हजुरले, कल गर्दाखेरि मलाई यो डक्टरको अपोइन्टमेन्ट चाहियो भन्नुहुन्छ, त्यो त अटोमेसनमा त्यसलाई चाहिँ अब त्यो रिपिटिङ काम भयो एभ्री डेको, त्यसलाई चाहिँ हामी अभोइड गरेर कम्प्लिट हस्पिटल बुकिङ सिस्टममा हामी लान सक्यो एआई युज गरेर। त्यो कुरा चाहिँ एजुकेट गर्नुपर्ने देखियो कि हामीले चाहिँ हो। त्यो एजुकेसन नै मलाई लागिरहेछ हामीले चाहिँ मेजर पहल नै एजुकेसनमा लाग्नुपर्छ।
ठिक छ, मैले यो कुरा पनि बुझेँ। नेपालको बाउन्ड्रीमा मात्र सीमित नभएर अब इन्टरनेसनल बिजनेसमा वा इन्टरनेसनल मार्केटमा आकाश टेललाई भित्राउनको लागि तपाईँले के के कस्ता पाइला चालिरहनु भएको छ?
Thank you. अब अहिले चाहिँ हामीले आकाश टेलको जसरी मार्केट एनालाइसिस गर्दाखेरि हामीले वर्ल्डमै आकाश टेलको कम्पिटेटिभ मार्केट एनालाइसिस गर्दाखेरि जुन फिचर हामीसँग छ अहिले एज अफ now वर्ल्डमै तपाईँको 3-4वटासँग मात्र होला हो। त्यो हामीले देखेर अहिले चाहिँ हामी युएसमा कुरा गरिरहेछौँ लन्च गर्नको लागि, क्यानाडामा, तपाईँको इन्डियामा लन्च गर्दैछौँ हामीले, साइमल्टेनियसली युरोपमा लन्च गर्दैछौँ हामीले, होइन। अलमोस्ट 10 कन्ट्रिजमा चाहिँ हामीले चाहिँ विदिन 6 मन्थभित्र हामी लन्च गरिसक्छौँ यो प्रडक्टलाई चाहिँ।
Okay, best wishes to you and best wishes to Akashtel too.
Thank you.
So okay, अलिकति हामी सानो फन सेगमेन्टमा प्रवेश गरौँ।
Please.
तपाईँले म अरमा क्वेसन सोध्छु, तपाईँले केही कुरा चुज गर्नु होला। So build own unicorn in Nepal or work at Google?
Unicorn in Nepal.
Great. AI will replace jobs or AI will create more jobs?
अब यसलाई अलिकति म लामो भन्छु ल।
पक्कै पनि।
जसरी कम्प्युटर आउँदाखेरि मान्छेहरूले के भन्थ्यो भने सबैको जागिर जान्छ भन्ने कुरा गर्थ्यौँ कि होइन, सबै जागिरै जान्छ। तर कसको जागिर गयो त? जो कम्प्युटर जान्न गएन सकेन उसको जागिर मात्रै गयो कि। जो कम्प्युटरलाई एडेप्ट गर्यो होइन, त्यसलाई जागिर क्रिएट गर्यो कि। म एआईलाई पनि त्यसरी नै भन्छु, जो कम्प्युटर एआईको एडेप्टेसन गर्न सक्छ होइन, त्यसको चाहिँ जब क्रिएसन गर्छ। जसले एडेप्टेसन गर्न सक्दैन त्यसलाई चाहिँ जब चाहिँ त्यो अलिकति प्रब्लम क्रिएट गर्छ।
ओके,
यसमा चाहिँ अझै छोटो के हुन्छ भने तपाईँको रिपिटिङ कामहरू जसले गरिरहेछ नि त्यसलाई चाहिँ डेफिनेटली रिप्लेस गर्छ।
या अटोमेसनको कुराहरू चाहिँ रिप्लेस हुन्छ।
एक्ज्याक्टली, जसरी रिसेप्सनिस्ट भयो, डक्टर अपोइन्टमेन्ट भयो, र इएमआई फलोअप भयो, एक्ज्याक्टली यो रिपिटिङ कामहरू भयो नि, यिनीहरूलाई सबैले एआईले रिप्लेस गरिदिन्छ।
So 100 crore investment or 100 billion brilliant engineers?
100 billion engineer to get a 100 more than 100 crore.
So okay, यदि तपाईँ 18 वर्षको उमेरको ब्रिजेश गुप्तालाई केही भन्न चाहनुहुन्छ वा केही कुरा सजेस्ट गर्न चाहनुहुन्छ भने त्यो के हुनसक्छ होला?
छिटो स्टार्ट गर्ने, एउटा चाहिँ आफूमा बिलिभ गर्ने, मेहनत गर्ने र सकेसम्म धेरैभन्दा धेरै नलेज गेन गर्ने।
ओके, अब हामी फ्युचर्सका केही एआईको कुरा र नेपाल, डिजिटल नेपाल कसरी हुनसक्छ भन्ने कुराहरूमा हामी कुराकानी गर्छौँ। सो नेपालमा एआईको बिजनेसलाई नेक्स्ट 5 इयरमा कसरी वा के भएको देख्न चाहनुहुन्छ?
मैले तिन चारवटा कुरा पहिले पनि भने। एउटा चाहिँ कस्तो भयो भने नेपालको मेन पावरलाई स्किल्ड मेन पावर बनाउनु पऱ्यो हामीले चाहिँ कि होइन, बट विथ एजुकेसन होइन, पहिलो कुरा।
यस।
सेकेन्डमा हामीले चाहिँ पेमेन्टको जुन यो प्रब्लम छ, हामीले जुन फिल गरेर त्यो पेमेन्ट प्रब्लम चाहिँ हामीले सल्भ गर्नुपर्छ। फेरि यो पोलिसी पनि एकदम स्टेबल हुनु पऱ्यो कि केही गरिरहेको छ भने स्टेबल पोलिसी, आज एउटा पोलिसी बनायो भोलि एउटा पोलिसी बनायो भयो भने कन्फिडेन्स लुज हुन्छ क्या यो। अनि त्यस कारणले चाहिँ IT hub बनाउने हो भने हामीले चाहिँ यी तिन चारवटा प्रब्लम सल्भ गऱ्यो भने यतिकै IT hub बन्छ यो।
सो के नेपाल सरकारले आइटीको इकोसिस्टम ग्रो गर्न इमिडिएटली चाहिँ के गर्नु पर्ला? अब भर्खरै नै के गर्नु पर्यो विथिन अ मन्थ भने?
भर्खरै गर्नु पऱ्यो भने पेमेन्ट प्रब्लम सल्भ गर्नु पऱ्यो,
यसमै आइयो हामी आखिरमा।
किनभने मलाई आफै प्रब्लम भइरहेछ। I want to launch my product to the world होइन, बट मैले चाहिँ गर्न सकिरहेको छैन कि।
yeah.
किन गर्न सकिनँ? पेमेन्टको प्रब्लमै सल्भ भएको छैन कि। यो कुराहरू पोलिसी चाहिँ ट्याक्सेसन पोलिसी एकदम क्लियर गरिदिनु पऱ्यो कि होइन। अर्को कुरा चाहिँ अब गभर्मेन्टलाई thank you पनि भन्नुपर्छ। अहिले चाहिँ लगभग 20,000देखि 1 मिलियनसम्म हामी बाहिर लान सक्ने ओन्ली IT सेक्टरलाई पनि एउटा भनौँ नि एउटा पोलिसी बनाएको छ, त्यो पनि thank you हो होइन। अब सेकेन्डमा चाहिँ अलिकति स्किल मेन पावर डेभलप गर्नको लागि डिफरेन्ट चाहिँ उहाँहरूले भनौँ नि प्रोग्रामहरू चाहिँ स्केड्युल गराइदिनु पऱ्यो भन्ने खालले कि।
सो एक्सेप्ट हाम्रो IT दुनियाँबाट, सो नेपालको कुन इन्डस्ट्रीलाई, IT दुनियाँभन्दा बाहिर छौँ हामी, नेपालको कुन इन्डस्ट्रीलाई डिजिटल ट्रान्सफर्मेसन छिट्टै गर्न सकिन्छ जस्तो लाग्छ नेपालमा?
यो त धेरै छ। एजुकेसनलाई गर्न सकियो, हेल्थ सेक्टरलाई गर्न सकियो, ब्याङ्किङ सेक्टरलाई गर्न सकियो, होइन, इत्यादि धेरै सेक्टर छन् जसमा आइटीको अब कस्तो हुन्छ भने एक तरिकाले IT चाहिँ आफैमा एडप्ट गर्न मान्छेले सिकिसकेका छन्। आइटीमा एजुकेटै गर्नु पर्दैन भन्ने कुरो हो। तर एजुकेट नगरे पनि अब त अलि एआईको रिभोल्युसन छ, अनि उहाँहरूले ट्रेन गर्नु पऱ्यो एआईलाई चाहिँ। यो कम्युनिकेसन गर्ने बाट चाहिँ कसरी उहाँहरूले, फर इक्जाम्पल कुनै एउटा चाहिँ ब्याङ्कमा एउटा कस्टमर चाहिँ फ्रस्ट्रेटेड छ कि आज डिसिजन मेकरलाई त्यो इन्फर्मेसनै जाँदैन कि, तर एउटा सेन्टिमेन्ट एनालाइसिस मात्र एउटा गऱ्यो भने त्यो कस्टमर कति फ्रस्ट्रेट छ भने उहाँहरूले चाहिँ वेटेजको हिसाबले हेर्न सक्नुहुन्छ र त्यो प्रब्लम सल्भ गर्न सक्नुहुन्छ।
ओके, यो सबै कुरा गर्दै गर्दा नेपालमा एउटा मिडल क्लास फ्यामिलीको छोराले IT सेक्टरको काम गरिरहेको छ र उसको क्लाइन्ट फरेनको छ, अब्रोडको क्लाइन्टलाई उसले काम गरिरहेको छ। तर प्यारेन्ट्सको माइन्डसेट के छ भने रातभरि ल्यापटप चलाउँछ, मोबाइल चलाउँछ, दिनभरि सुत्छ, यसले के गर्दा पनि गर्दैन, यो केही हुन्छ, कस्तो हुन्छ होला भविष्यमा भन्ने एउटा पर्सेप्सन छ। तर प्यारेन्ट्सहरूले अर्को वेबाट हेर्नु पर्दाखेरि 10 to 5, 9 to 5को जबलाई नै प्रायोरिटी दिएर आइटीको सेक्टर अझ इन्टरनेसनल क्लाइन्टलाई चाहिँ प्रायोरिटी नदिएको कन्टेक्स्ट देखिन्छ। तर बुझाउनु पर्ने रेस्पोन्सिबिलिटी त छोराको नै हो, त्यो छोराले बुझाउन नसकेको कन्डिसन अहिले देखिन्छ। यो जेनेरेसन ग्यापको काम हो, म बुझ्छु, तर यो कुरालाई छोराले चाहिँ अब प्यारेन्ट्सलाई बुझाउन सक्ने कि नसक्ने त?
यो त ठ्याक्कै मेरो कुरा गरिदिनु भयो हजुरले, किनभने म अब सुरुमा आफूले स्टार्टअप गर्दाखेरि 18-19 घन्टा काम गर्थेँ कि, होइन? अब त्यतिखेर चाहिँ मेरो प्यारेन्ट्सलाई मैले के कसरी बुझाउँथेँ भन्ने कुराहरू के, यो म आफूलाई चाहिँ म रेस्पोन्सिबल छु, I know what I am doing, होइन, and try to believe for some time। उहाँहरूलाई चाहिँ बुझ्ने गरी उहाँहरूले बुझ्ने भाषामा हामीले चाहिँ बुझाउनुपर्छ कि यो होइन कि एभ्री डे बाई अफ रातिमा जाग्ने र बिहान दिउँसो सुत्ने भन्ने पनि गर्नुहुन्न। त्यसले हेल्थलाई पनि डाइरेक्टली इम्प्याक्ट पार्छ। तर त्यो स्टार्टअप गर्न बेलामा त्यो स्पिरिट पनि चाहिन्छ। तर त्यो टाइम बाई गर्नको लागि उहाँहरूले बुझाउनु पऱ्यो कि अलिकति बुझ्ने भाषामा बुझाउनु पऱ्यो भन्ने खोजेको हो कि।
अहिले चाहिँ के छ भने हामी घर परिवारमा देख्दाखेरि खोक्रो देखिन्छौँ, तर बाहिर एकदम स्मार्ट देखिन्छौँ। लाइक इक्जाम्पल, घर परिवारमा बा मम्मीको गाली खाएर हामी काम गर्छौँ, तर हामीले क्लाइन्टलाई खुसी बनाइरहेको छौँ। मोर ओभर IT सेक्टरमा यो हुन्छ। यसलाई चाहिँ हजुरले कसरी लिइरहनु भएको छ?
होइन, बुझाउन नसकेको जस्तो लाग्छ मलाई चाहिँ।
तर रियालिटीमा घरमा हामी खोक्रै देखिन्छौँ, बाहिर स्मार्ट देखिन्छौँ, यो तपाईँलाई के लाग्छ? यसलाई चाहिँ
खै यो म त त्यस्तै लाग्दैन।
हो। तर अहिलेको युथमा के छ भने घर परिवारलाई खुसी बनाउन नसकेर काम गरेको, तर क्लाइन्टलाई खुसी बनाउनको लागि चाहिँ तत्पर भएर आफ्नो निद्रा भोक छोडेको यस्तो देखिन्छ। उहाँहरूलाई चाहिँ तपाईँको सुझाव के हुनसक्छ?
अब प्यारेन्ट्स पनि अपग्रेड गर्नु पऱ्यो भनेर भन्छु कि जसरी मेरो बच्चा चाहिँ 7 वर्षको छ कि छोरा, अनि मैले केही कुरा उसलाई यस्तै हाँसी ठट्टामा भन्छु, मलाई आउँदैन यो भनेर कि, "Papa, please ask with AI, you will get knowledge from there and then teach me out" भनेर भन्छ कि। भन्न खोजेको अब हामी पनि स्मार्ट हुनु पऱ्यो उहाँहरूसँग लेभल अप हुनको लागि कि भने उहाँले जे भनिराख्नु भएको छ नि, त्यो जसरी बच्चाहरूले जे भनिरहेछन्, बच्चाहरूको पनि कुरा सुन्नु पऱ्यो, उहाँहरूकै भाषामा भन्छु कि म त त्यो भन्नु खोज्छु।
ठिक छ। अब नेपालमा IT sector एकदम ग्रो भइरहेको छ। अझ हामी नयाँ सरकार आइसके पछाडि चाहिँ IT सेक्टरको मान्छेहरू एकदम अप्टिमिस्टिक भएर लागिराख्नु भएको छ। अबको 10 वर्षमा नेपालको IT sector कहाँ पुग्ला, तपाईँको विचारमा के छ?
मेरो विचारमा चाहिँ अब एउटा लेगेसी क्रिएट गर्नु पऱ्यो स्टार्टअपहरूले। जसरी कस्तो खालको भन्ने लेगेसी भनेको यहाँ बनाएर टेस्ट गरेर वर्ल्डलाई बेच्न सक्नु पऱ्यो।
अहिलेको युथलाई तपाईँको एउटा पावरफुल म्यासेज छ भने त्यो के छ?
नेपालमा केही हुँदैन भन्ने कुरो थिएको छ कि अहिले नेपालमा केही हुँदैन भन्ने खालको, त्यो गलत हो। किनभने तपाईँलाई विश्वास छ, तपाईँले रियल प्रब्लम सल्भ गर्न सक्नुहुन्छ भने तपाईँहरू त्यसमा लाग्नुहोस्, सबै कुरा हुन्छ।
सो के यो ग्राभिटी सोको अलि भारी प्रश्न लाग्न सक्छ तपाईँलाई। यो समाजले 20 वर्षपछि ब्रिजेश प्रसाद गुप्तालाई सम्झिन पर्यो भने के कामको लागि वा के भनेर चाहिँ चिनोस् जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ मलाई चाहिँ एउटा कस्तो लाग्छ भने म नेपालमा सुरुमा काम गर्दाखेरि एउटा चाहिँ आउटसोर्सिङ बिजनेस गर्ने एउटा पर्सनमा चिनिन्छ कि, तर मलाई चाहिँ 20 वर्षपछि के चिनोस् भने नेपालबाट प्रडक्ट बनाएर वर्ल्डमा बेच्ने, यो चाहिँ वर्ल्डमा बेच्ने व्यक्ति भएर चाहिँ चिनोस् भन्ने खालले के। यो किनभने यो एउटा हामीले चाहिँ हजुरले भनेको जस्तै अहिले सबैजनाको के कन्सेप्ट छ भने नेपालमा बनाइन्छ, सानो मार्केट छ, एकदम सानो मार्केट छ, कति कुराहरू गर्ने भन्ने कुराहरू। तर यो टेस्ट इन्भाइरोमेन्ट पनि त हुनसक्छ नि त, किनभने हामी सबै इमोसनल छौँ नेपालीहरू कि सबै कुरा बुझ्छौँ कि, तर अब त्यहाँ बाहिरको जानको लागि त एकदम सही सही प्लेटफर्म भयो हामीलाई नेपाल, अनि यहाँ बनाउनुहोस्, वर्ल्डलाई बेच्नुहोस्, त्यस्तो लेगेसी चाहिँ क्यारी गर्न चाहन्छु।
एकदम पक्कै पनि म ब्रिजेशजीलाई शुभकामना दिन चाहन्छु।
Thank you,
Nepali मार्केटबाट विश्व बजारमा एउटा IT सेक्टरलाई नेपालको IT hub जसरी इस्टाब्लिस गर्नमा तपाईँको then ठुलो हुनेछ र भइरहेको कुरालाई अगाडि बढाउँदै गर्दाखेरि अवरोध बिना तपाईँ अगाडि बढ्नुहोस् र नेपाललाई चिनाउनुहोस्, मेरो शुभकामना।
thank you sir,
okay, आज हामी यही नै कुराकानी गर्छौँ। आजको हाम्रो कुराकानी यति नै थियो र फेरि हामी IT सेक्टरलाई अझ बलियो भएको देख्न चाहन्छौँ र नेपाललाई एउटा आइटीको हबको रूपमा इस्टाब्लिस गर्न नेपाल सरकारले पनि हामी जस्ता युवाहरूलाई अझ प्रोत्साहन गर्नेछ भन्ने मेरो आशा छ।
thank you sir.
Okay, आजको हाम्रो कार्यक्रममा the gravity सोमा हाम्रो गेस्ट हुनुहुन्थ्यो ब्रिजेश प्रसाद गुप्ताजी। उहाँसँग हामीले फ्युचर अफ नेपाल IT सेक्टरमा कस्तो हुनसक्छ, एआई रिलेटेड कुराहरू र एन्टरप्रेनरसिप र डिजिटल ट्रान्सफर्मेसन कसरी गर्न सकिन्छ अहिलेको नेपाललाई भन्ने कुराहरू हामीले गरेका छौँ। र अब हामी फेरि नेक्स्ट साता, अब हामी अर्को साता नयाँ टपिकको साथमा फेरि भेट्नेछौँ। त्यति बेलासम्मको लागि वेट गरिरहनु होला। फेरि आउनेछु म the gravity so लिएर।
Title sponsor Maxhub AI Smart Board, co-sponsor WI Education Consultancy, supported by Nabil Bank, KL Tower, F Cube Cinema, Tuki Resort, Oasis Creation, Sri Yantra Education Foundation School. Media partner OS Nepal, Artha Sarokar, Sandar Media.